अहिले रातिको 9 बजिसक्यो, अहिलेसम्म पनि छोडिएको छैन। तर पूर्व एसपी दिलीप बस्नेतज्यूको कागज गराएर, जमानत गराएर दिउँसो नै छोड्ने गरी कागज गराइयो।
के मेसेज दिन्छ? उहाँहरूलाई राख्न रहर छ भनेदेखि त्यो अघि उहाँलाई जमानत गराएको कागज च्यात्नु पर्यो हाम्रो अगाडि, होइन भने ज्ञानेन्द्र शाहीलाई छोड्नु पर्यो।
च्यात्नु पर्यो। डिएसपीसँग डिएसपी चाहिँ पाण्डे साहबसँग देवेन्द्र पाण्डेसँग राम्रो कोपरेट भयो। अहिले चाहिँ यस स्थिति अलि नराम्रो छ, बाहिर नलिएर जानुहोस् भन्छ। मैले हुन्छ, त्यसमादेखि तपाईँहरूको चाहिँ राम्रो चाहिँ इन्फर्मेसन भएको हुनाले ठिक छ भनेर मान्यौँ। त्यसपछि घाँ जाँच गर्नको निम्ति हस्पिटल लिएर गयौँ। लिएर गइसकेपछि जानुभन्दा अगाडि मलाई जिम्मा जमानी लगाइयो र चाहिँ कागज पनि गरेँ मैले र साँची चाहिँ नि हाम्रो चाहिँ उसलाई सुदर्शनलाई राखियो।
अनि पछि के थाहा पाएँ मैले भन्दाखेरि उहाँलाई त जमानत गरेर छोडिसकेको भन्ने कागज गर्नुभएको रहेछ उहाँहरूले। अनि त्यस्तो स्थितिमा किन फेरि भित्र छ भन्ने के अरे प्रसङ्गलाई मैले फेरि फोन गरेर उहाँलाई फोन गरेको फोनै उठाउनुहुन्न उहाँले।
र अहिले ज्ञानेन्द्र शाही भित्र हुनुहुन्छ र हामी भेट्न आएका छौँ, भेट्न पनि नदिने, छोड्ने हो नछोड्ने हो भन्ने बारेमा जानकारी पनि नदिने, यस किसिमको जुन वातावरण सिर्जना भएको छ, एउटा शङ्कास्पद वातावरण सिर्जना भएको छ।
अहिले रातको 9 पनि बजिसकेको छ। अनि केही समय अगाडि धेरै अनलाइनहरूमा हामीले न्युज पनि हेऱ्यौँ, समातेको एक घन्टापछि चाहिँ हाम्रो ज्ञानजीलाई रिहाई गरियो भन्ने समाचार सन्देश भएको थियो।
सागर खड्का
हजुर
तर तपाईँहरू अहिलेसम्म पनि महानगरीय प्रहरी परिसर ललितपुरको बाहिर हुनुहुन्छ, खास किन के भयो?
हजुर, हामीले पनि दिउँसो त्यही न्युज पढेका थियौँ कि ज्ञानेन्द्र शाहीलाई छोडियो भन्ने कुरा, तर ज्ञानेन्द्र शाहीलाई छोडिएको छैन। अहिले रातिको 9 बजिसक्यो, अहिलेसम्म पनि छोडिएको छैन। तर पूर्व एसपी दिलीप बस्नेतज्यूको कागज गराएर, जमानत गराएर दिउँसो नै छोड्ने गरी कागज गराइयो र त्यो कागज गराइसके पछाडि छोडिनुपर्छ र उहाँको जमानतमा ज्ञानेन्द्रजीलाई दिइनुपर्छ। तर उहाँले जमानत लिँदा लिँदै त्यो कागज गराएर पनि राति 9 बजेसम्म नछोडिनु र हामीलाई भित्र गएर ज्ञानेन्द्रजीसँग भेट्न पनि नदिनु र भित्र ज्ञानेन्द्रजीलाई प्रहरी परिसरभित्र राखिनु र कम्युनिकेसन पनि गर्न नदिनुबाट के देखिन्छ भने यहाँ कुनै षड्यन्त्र त हुँदै छैन, सरकार कुनै षड्यन्त्रको रचना त गरिराखेको छैन भन्ने एउटा आशंका उत्पन्न भएको छ।
यसलाई काटिदिनु।
भने यहाँहरूको मिडिया मार्फत ज्ञानेन्द्रजीलाई अगाडि नै छोडियो, दिउँसै छोडियो भन्ने जुन गलत समाचार, भ्रमपूर्ण समाचार दियो, यो समाचार किन दियो भन्ने कुराको नि खण्डनसहित यहाँहरूले न्युज बाहिर ल्याइदिनु पर्यो भन्ने हामी अनुरोध गर्दछौँ।
अनि केही समय अगाडि स्वास्थ्य परीक्षणको लागि पनि लानु भएको थियो होइन, उहाँको स्वास्थ्य स्थिति चाहिँ के छ?
दिलीप सरले केही बोलिदिनुहुन्छ यसमा?
म यहाँ तुरुन्तै इमिडिएटली त्यहाँ हाम्रो चाहिँ नि नेपालको लागि नेपालीको चाहिँ नि ठाउँबाट यहाँ लिएर आइसकेपछि हामी दौडेर चाहिँ नि यहाँ आयौँ। डिएसपीसँग डिएसपी चाहिँ नि पाण्डे साहबसँग देवेन्द्र पाण्डेसँग राम्रो कोपरेट भयो। अहिले चाहिँ नि यस स्थिति अलि नराम्रो छ, बाहिर नलिएर जानुहोस् भन्छ। मैले हुन्छ, त्यसमादेखि तपाईँहरूको चाहिँ राम्रो चाहिँ नि इन्फर्मेसन भएको हुनाले ठिक छ भनेर मान्यौँ। त्यसपछि घाँ जाँच गर्नको निम्ति हस्पिटल लिएर गयौँ। लिएर गइसकेपछि जानुभन्दा अगाडि मलाई जिम्मा जमानी लगाइयो र चाहिँ कागज पनि गरेँ मैले र साँची चाहिँ नि हाम्रो चाहिँ उसलाई सुदर्शनलाई राखियो। अनि पख्नुहोस् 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 भनेर चाहिँ नि अहिलेसम्म बस्दा खोइ कुनै चिज चाहिँ नि रेस्पोन्सै छैन। म उहाँसँग चाहिँ नि सुरुदेखि नै छु, बाहिर आएको भित्र जान पनि पाइन्न, बाहिर जानु पनि पाइन्न। I don't know के चाहिँ नि भइरहेछ भित्र। म चाहिँ नि
मैले अघि एउटा सानो थपौँ दिलीप सर, एसएसपी रविन्द्र धानकसँग मैले फोन गरेँ। उहाँले फोन नयाँ फोन भएको कारणले फोन चाहिँ उठाउनु भयो र भन्दाखेरि रविन्द्रजी त्यहीँ हुनुहुन्छ, तपाईँहरू भोलि मात्रै आउनुहोस् भनेर भन्नुभयो। अनि पछि के थाहा पाएँ मैले भन्दाखेरि उहाँलाई त जमानत गरेर छोडिसकेको भन्ने कागज गर्नुभएको रहेछ उहाँहरूले। अनि त्यस्तो स्थितिमा किन फेरि भित्र छ भन्ने के अरे प्रसङ्गलाई मैले फेरि फोन गरेर उहाँलाई फोन गरेको फोनै उठाउनुहुन्न उहाँले। अब यस्तो स्थिति छ।
अनि तपाईँलाई जस्तो बुझाइसकेको, एउटा जमानत गरेर बुझाइसकेको मान्छेलाई फेरि उहाँले हिरासतमै राख्नुको कारण चाहिँ के?
मलाई त्यही चिजले चाहिँ अचम्म लागिरहेसकेको छ। म एउटा पूर्व चाहिँ नि पुलिसकै कर्मचारी भएको हुनाले जहाँ जिम्मा जमानी लिन्छ त्यहाँ तुरुन्तै इमिडिएटली चाहिँ नि म आइसकेपछि हस्पिटलबाट आइसकेपछि म तपाईँको जिम्मा दिन्छु भनेर चाहिँ नि भन्नुभएको थियो। म अहिले बाहिर गेटमा छु। अब I don't know चाहिँ नि अब उहाँहरूको चाहिँ नि हातमा फाइल पनि अब जिम्मा जमानी कागज पनि उहाँहरूसँग छ र चाहिँ नि अब चाहिँ नि हाम्रो चाहिँ नि जसको निम्ति म यहाँ आएर चाहिँ जिम्मेवारी ल्याएको थिएँ, ज्ञानेन्द्र शाही चाहिँ भित्रै हुनुहुन्छ। म आफै बुझ्न सकेको छैन के भइरहेछ भित्र भन्ने कुरा नि। अब तपाईँहरूसँगै हामी चाहिँ नि सँगसँगै छौँ, तपाईँहरू चौथो आँखा हेर्नुहोस् चाहिँ नि के भइरहेछ भन्ने कुरो म आफै चकित छु।
डाक्टर साहब, अब चाहिँ के हुन्छ? अब यसरी छोडिसकेको मान्छेलाई फेरि हिरासतमा लगेर राखिएपछि त कुनै रेस्पोन्स पनि दिनुभएको छैन।
हजुर, पहिलो कुरा त ज्ञानेन्द्र शाहीलाई गिरफ्तार गर्ने नै कुरा होइन। ज्ञानेन्द्र शाहीमाथि हातपात गर्ने व्यक्तिहरूलाई गिरफ्तार गरिनु पर्थ्यो र कारबाही उनीहरूमाथि गरिनु पर्थ्यो। उनीहरूलाई नसमाउने, उनीहरूमाथि कारबाही नगर्ने, ज्ञानेन्द्र शाहीलाई प्रहरीको सुरक्षामा लिएर आउने र त्यस पछाडि पूर्व एसपी दिलीप बस्नेतज्यूले लाई कागज गराउने, जमानतको कागज गराउने र जमानतको कागज गराएर पनि नछोड्ने र अहिले ज्ञानेन्द्र शाही भित्र हुनुहुन्छ र हामी भेट्न आएका छौँ, भेट्न पनि नदिने, छोड्ने हो नछोड्ने हो भन्ने बारेमा जानकारी पनि नदिने, यस किसिमको जुन वातावरण सिर्जना भएको छ, एउटा शङ्कास्पद वातावरण सिर्जना भएको छ। त्यसले उहाँहरूले भन्नु पर्यो ज्ञानेन्द्र शाहीलाई नछोड्ने हो भने किन नछोड्ने, किनकि समातेर कारवाही गर्नुपर्ने व्यक्तिलाई नसमात्ने, तर जसलाई समात्नै हुँदैन थियो उसलाई चाहिँ नि प्रहरीको एउटा सुरक्षामा राखेर किन नछोड्ने त्यो विषयको जानकारी पनि दिनु पर्यो। त्यसले यो विषयलाई यहाँहरूले आफ्नो मिडिया मार्फत बाहिर ल्याइदिनु पर्यो, सम्पूर्ण नागरिकहरूको जानकारीको लागि ल्याइदिनु पर्यो भन्ने हाम्रो अनुरोध।
उहाँ सुरक्षित हुनु पर्यो।
यदि आज उहाँलाई छोडेन भने तपाईँहरूको अब आगामी ऊ चाहिँ के हुन्छ?
उहाँ सुरक्षित हुनु पर्यो। भोलि बिहान 10 बजे उहाँलाई छोडे पनि नछोडे पनि हामी मानवाधिकारको कार्यालयमा जाँदैछौँ, किनकि जुन किसिमको नेपालका लागि नेपालीको कार्यालयमाथि एक किसिमको आक्रमण भयो र ज्ञानेन्द्र शाहीमाथि हातपात भयो, जुन किसिमको व्यवहार भयो, दुर्व्यवहार भयो, त्यो निन्दनीय छ। मानवाधिकारको उल्लङ्घन भएको छ र इभन मौलिक अधिकारको उल्लङ्घन भएको छ र सरकारले राज्य आतङ्क सिर्जना गरेको छ। यसको विषयमा मानवाधिकार आयोगले पनि छानबिन गरेर दोषीलाई कारवाही गर्नको लागि सरकारलाई दबाब दिनुपर्छ भनेर भोलि हामी मानवाधिकार आयोगमा जाँदैछौँ।
के छ?
प्रहरीसँग अन्तिम समयमा के कुरा भयो?
हामीलाई कोपरेट गर्नुहोस्। बाहिर एकदमै चाहिँ नि ज्ञानेन्द्र शाहीलाई बाहिर निकाल्दाखेरि अलिकति चाहिँ नि उसको चाहिँ नि सुरक्षाको चाहिँ नि दृष्टिकोणले चाहिँ नि ननिकालौँ भनेपछि प्रहरीसँग चाहिँ नि हामी कोपरेटै गरेर चाहिँ उहाँहरूले पनि हामीलाई कोपरेट गर्नुभयो। यहाँबाट हस्पिटल जाने बेलामा पनि डिएसपी साहब सँगसँगै हामी गएको हौँ। त्यहाँबाट लिएर आइसकेपछि उहाँको आँखामा अलिकति प्रब्लम देखिया हुनाले उहाँहरू चाहिँ नि तल के अरे त्रिपुरेश्वरमा जानुभयो। त्यसपछि चाहिँ नि आइसकेपछि भित्र लिएर गइसकेपछि हामीसँग चाहिँ नि हामी बाहिर छौँ, तपाईँहरूले हेर्न छौँ, उहाँहरू भित्र हुनुहुन्छ।
पाटन हस्पिटल पनि भयो।
होइन, अब सुरक्षा निकायले उहाँलाई राख्न चाहने हो भने उहाँलाई जमानतमा छोडेको भनेर जुन कागज गरेको छ त्यो कागज हाम्रो अगाडि च्यातिदिनु पर्यो।
पाटन हस्पिटल पनि लग्यो,
उहाँहरूलाई राख्न रहर छ भने उहाँले राख्दा हुन्छ, तर मान्छेलाई तपाईँको जिम्मा लगाएँ भनेर कागज गराउने अनि मान्छे भित्रै राख्ने भएपछि कुन खालको जिम्मा हो? यसमा त आशंका त्यसै पनि पैदा भइहाल्यो नि। र उहाँलाई प्रहरीले राख्न चाहने हो, सुरक्षा निकायले उहाँको सुरक्षाको लागि हो भने उहाँलाई राख्दा हुन्छ, कति दिन राख्ने हो। तर उहाँलाई जुन जमानत गराएको छ त्यो कागज ल्याप्चो लगाएको छ, त्यो अहिले हामीलाई च्यातिदिनुपर्छ।
त्यति मात्रै
छोडिसक्यो भन्ने भयो भन्ने
भोलि हामीले ज्ञानेन्द्र शाहीले कसरी खोज्ने? उहाँलाई जिम्मा लगाइसकेको छ तर उहाँको साथमा मान्छे आएको छैन। के हो यो षड्यन्त्र?
यसले के मेसेज दिन्छ?
यसले के मेसेज दिन्छ? उहाँहरूलाई राख्न रहर छ भनेदेखि त्यो अघि उहाँलाई जमानत गराएको कागज च्यात्नु पर्यो हाम्रो अगाडि,
च्यात्नु पर्यो।
मेन कुरो त्यो हो।
होइन भने ज्ञानेन्द्र शाहीलाई छोड्नु पर्यो।
सुरेन्द्र सर, जस्तो माइती घरमा पनि तपाईँको कुराकानी भएको थियो प्रहरीसँग
हजुर,
यो अब काटिदिउँ न त्यो।
र तपाईँहरूको सुरक्षाका लागि वा तपाईँ यहाँबाट छिटो हिँड्नुहोस् भन्ने जस्तो कुरा भएको थियो, के के कुरा भयो त्यहाँ?
हो हो, त्यहाँ पनि मलाई प्रहरीको इन्सपेक्टर कि डिएसपी आएर भन्नुभयो, यहाँ अखिलका विद्यार्थीहरू आएर तपाईँहरूमाथि आक्रमण गर्दैछन्, हामीले सूचना मात्रै दिएको हो, अब हामीले तपाईँलाई सूचना दिने कर्तव्य हो भनेर भन्नुभयो। मैले भने तपाईँको सुरक्षा दिने कर्तव्य हो, तपाईँले सुरक्षा दिनुपर्छ। कसैले आक्रमण गर्दैछन् भन्ने आधारमा हामी यहाँबाट जाँदैनौँ, हामी शान्तिपूर्ण कार्यक्रम गर्छौँ र उनीहरूले आक्रमण गर्ने उनीहरूले नियत बनाएर आएका छन् भने उनीहरूले हामीलाई आक्रमण गर्न सक्छन्, हामी प्रतिकार गर्दैनौँ, किनकि हामी शान्तिपूर्ण आन्दोलनमा छौँ। हाम्रो आवाज र हाम्रो आन्दोलन भनेको शान्तिपूर्ण आन्दोलन हो भनेर हामीले भन्यौँ र हामीले कार्यक्रम सिद्ध्याएर त्यहाँबाट हिँड्न साथ त्यहाँ ढुङ्गा हानेछन् र त्यो ढुङ्गा हान्नेमा चाहिँ त्यही अहिलेको नेकपाका विद्यार्थी सङ्गठनकै व्यक्तिहरू थिए भन्ने कुरा हामीले थाहा पाएका छौँ। र यसले के देखाउँछ भने योगेश भट्टराईजीले आफ्ना विद्यार्थीहरूलाई परिचालन गरेर एउटा सुनियोजित षड्यन्त्र गरिरहनु भएको छ र अहिले ज्ञानेन्द्र शाहीलाई एसपी साहबकोमा कागज गराउने तर नछोड्ने र हामीलाई भेटघाट पनि गर्न नदिने, उहाँको अवस्था के छ त्यो जानकारी पनि नदिने र सुरक्षाको लागि भनेर भित्र राख्ने जुन किसिमको काम भएको छ, यसले एउटा ठुलो शङ्का देखाउँछ र राज्य स्वयं आफै षड्यन्त्रमा लागेको छ भन्ने कुरा देखाउँछ।
अब अहिले चाहिँ जस्तो भित्र तपाईँहरूलाई जान नदिने वा भित्रबाट आउन पनि नदिने केही कुरा मेसेज पनि ओहोर दोहोर भइरहेको छ, अब चाहिँ के गर्नुहुन्छ अहिले तपाईँहरूले?
छैन।
अब अहिले हामी केही पनि गर्न सक्दैनौँ, हामी यहीँ बस्छौँ र हामीले भेट्न खोजिरहेका छौँ। हामीलाई भेट दिनुहोस् भनेर हामीले प्रहरी मार्फत समाचार पठाउन खोजिरहेछौँ, तर उहाँहरूले भित्र सूचना दिनुभएको छ, दिनुभएको छैन, भित्रबाट के रिस्पोन्स आएको छ हामीलाई थाहा छैन। यहाँ रामकृष्ण जर साहब र दिलीप एसपी साहब दिनभरिदेखि यहीँ हुनुहुन्छ, यहाँ उभिरहनु भएको छ। हामी पनि 1-1.5 घन्टा भइसक्यो यहाँ उभिएको, न हामीसँग कम्युनिकेसन भएको छ, न हामीलाई कुनै सूचना दिइन्छ। यो भनेको राज्यको एउटा अनुत्तरदायी व्यवहार हो, जसलाई समातिनु नै हुँदैन, जसलाई सुरक्षा निकायले राख्न नै हुँदैन। ज्ञानेन्द्र शाहीलाई राखिएको छ, जसलाई गिरफ्तार गर्नुपर्ने उसलाई गिरफ्तार गरिँदैन, जसलाई कारवाही गर्नुपर्ने उसलाई कारवाही गरिँदैन, र जसलाई छोडिएको छ भनेर जमानत गरिएको छ उसको अवस्था के छ भनेर भेटघाट गर्न, कुराकानी गर्न समेत दिइँदैन। भनेपछि यो विषय चाहिँ एउटा गम्भीर विषय हो। यो विषय तपाईँहरूले छिटोभन्दा छिटो नागरिकको जानकारीको लागि बाहिर ल्याइदिनुहोस् भन्ने हामी अनुरोध गर्दछौँ। धन्यवाद।
मेरो मोटरसाइकल समेत भित्र छ, मेरो मोटरसाइकल बाहिर निकालिदिनुहोस् न भन्दाखेरि पनि उहाँहरू आदेश चाहिन्छ भन्नु सोध्नुहुन्छ।
जस्तो तपाईँ आफै पूर्व प्रहरी हुनुहुन्छ, यो डाक्टर केएन सरले गर्नुभएको जुन आशंका छ वा तपाईँ आफैले पनि गर्नुभयो, त्यो आशंका कतिको गर्न जायज छ?
डेफिनेटली जब कुनै पनि चाहिँ नि माने अभियुक्त होस् या जेसुकै होस् चाहिँ नि जब पुलिसको चाहिँ नि कस्टडीमा हुन्छ, उसले बाहिर गएर कहीँ चाहिँ नि केही होला मर्ला, भोलि चाहिँ नि पुलिस कस्टडीमै मारियो भन्ने चिज हुने भावनाले उनीहरूले माने नियमअनुसार उहाँहरूले चाहिँ नि बुझाउनुहुन्छ कि फलाना फलानाको रोबरमा मैले फलाना चाहिँ मान्छेलाई बुझाएँ भन्ने चिज यो माने सधैँ चाहिँ नि चलिआउने चाहिँ कुरा हो। र म अचम्मित के छु भने चाहिँ नि अहिले कागज सागज पनि गरिसकेँ, पुरा टोटली साथी समेत राखेर ल्याप्चे स्याप्चे लगाइसकेँ। अब उहाँलाई चाहिँ नि कार्कीजीलाई नछोड्दाखेरि मलाई पनि कता कता शङ्का छ नि, यो त भोलि चाहिँ नि उहाँलाई चाहिँ नि केही गरिसक्यो त हामीले त फलानालाई बुझाएको थियौँ नि भन्ने कुरा नि त, यो त साधारण नर्मल कुराले चाहिँ बुझ्न सकिन्छ।
यो त नर्मल कुरो छ। तपाईँले काहीँ पसलमा गएर तपाईँको सामान किन्नुभयो, तपाईँले पैसा बुझाउनु भयो, बिल पाउनुभयो, सामान पाउनु भएन भने तपाईँ के गर्नुहुन्छ? यो त इजिली कुरो छ। ज्ञानेन्द्र शाहीलाई त जिम्मा लगाइसक्यो, तर हामीले पाएका छैनौँ।
त्यस कारण
उहाँलाई त लिगली कागज गराइसक्यो। यसको अर्थ के हो? यसले त तपाईँको भोलि राज्यमा भयङ्कर ठुलो आतङ्क ल्याउँछ।
यसैबाट हामी भोलि के
हामीले देशव्यापी आज बेलुका 5 बजी तपाईँको कोर्ट सभा गरिसकेका छौँ। झापाको मुक्ति चोकमा कोर्ट सभा भएको छ, चन्द्रगढीमा कोर्ट सभा भएको छ, भिरकुटी मण्डपमा कोर्ट सभा भएको छ। भोलि यो खालको उहाँहरूले दमन रच्न खोज्नुभयो भने राज्यले पनि ठेक्न गाह्रो होला। फेरि यो कुरो याद गरे हुन्छ। अहिले राज्यका वरिष्ठ व्यक्तित्वहरूले याद गरे हुन्छ, यस्तो खालको षड्यन्त्र पब्लिकमाथि नगरियोस्।
सर जस्तो हस्पिटल पुग्नुभयो, उहाँलाई चोटपटक के कस्तो लाग्यो?
छ पुरा टोटल्ली मैले चाहिँ नि त्यो कपडाहरू सबै च्यातिएको छ, पुरा हातहरूमा चाहिँ अब एक्सरे पनि गरिएको छ होइन। पुलिसले पुरै टोटल्ली चाहिँ नि गर्नुपर्ने चाहिँ नि पुरा टोटली कोअपरेट गरेको छ। मलाई सबैभन्दा ठुलो कुरो के भने यो झुक्क्याइयो कि म त शान्ति सुरक्षा भनेपछि त सबैभन्दा ठुलो कुरो हो, उहाँहरूसँग एकदम कोअपरेट भएरै चाहिँ नि हामी चाहिँ नि बस्या हो। अहिले आएर चाहिँ नि जुन किसिमको चाहिँ नि व्यवहार जुन चाहिँ नि मैले अहिले देखिरहेको छु, मलाई पनि कता कता चाहिँ शङ्का चाहिँ छ नि।
यो कुराले प्रहरीमाथिको विश्वास वा शङ्का गर्ने बाटो
त्यहीँ त आयो।
यही चिजबाट चाहिँ नि सबैभन्दा ठुलो कुरो चाहिँ प्रहरीको चाहिँ नि विश्वास घट्नुको कारण नै यही हो नि चाहिँ नि। उहाँहरूले राख्छु भनेर भनिदिएदेखि चाहिँ नि कति दिन राख्ने हो चाहिँ नि राखे हुन्छ, हामीले गरेको कागज चाहिँ नि हाम्रो अगाडि च्यातिदिए हुन्छ, फिर्ता गरिदिए हुन्छ,
राखे हुन्छ, फिर्ता गरिदियो, च्यातेको
होइन,
हामी आफ्नो कुरो कति दिन राख्नुपर्छ राखे भइगयो नि।
होइन के सबैजना हामीलाई पनि सबैलाई पक्रे पनि हुन्छ, जे गरे पनि हुन्छ। अब यहाँ गेटमा कराउनु पऱ्यो हामीलाई।
होइन, त्यो कागज च्यातिँदैन अथवा ज्ञानेन्द्र शाहीलाई जिम्मा लगाइँदैन भने हामी यहाँ गेटमा धर्ना दिन्छौँ, यहीँ सुत्छौँ हामी रातभरि।
यो त मलाई जहाँसम्म लाग्छ यो निर्देशन छ नि, प्रहरी पनि प्रहरी भन्दा पनि निर्देशन दिनेहरू चाहिँ छ नि, त्यसप्रति चाहिँ नि भयङ्कर चाहिँ नि शङ्कास्पद चाहिँ नि म चाहिँ नि देख्छु,
यसको दबाब थेक्न उहाँहरू सामर्थ्यवान हुनु पर्यो। यति कुरो उहाँहरूले बुझे हुन्छ। उहाँहरूले राखे हुन्छ ज्ञानेन्द्र शाहीलाई, तर त्यो उहाँलाई जमानतमा उ गरेको कागज उहाँ च्यात्नु पर्यो।
त्यति मात्रै हो।
नभए ज्ञानेन्द्र शाही हामी उहाँसँग खोज्छौँ, उहाँले जमानत गर्नु परेछ।
हस्, धन्यवाद।
त्यही त भनेको।